अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबियाइ वल मुरसलीन नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन। अम्मा बाद। बदिया इस्लामिक सेन्टरद्वारा प्रचारित अनलाइन कार्यक्रममा हजुरहरूको स्वागत छ। दसौँ पाठ हदीस नम्बर 10, राम्रो इखलाक। पहिले भाग हदीसको मूल पाठ। हदीस 10, राम्रो आचरण। عن عبد الله بن عمرو رضي الله عنهما قال: لم يكن النبي صلى الله عليه وسلم فاحشا ولا متفحشا، وكان يقول: إن من خياركم أحسنكم أخلاقا. हजरत अब्दुल्लाह बिन अम्र रज़ियल्लाहु अन्हुमाबाट रिवायत छ कि नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमले अशिष्ट बोल्ने हुनुहुन्थ्यो, न झगडालु हुनुहुन्थ्यो। उहाँ सँगै भन्नुहुन्थ्यो, तिमीहरूमध्ये सबैभन्दा उत्कृष्ट व्यक्ति त्यो हो जसको आचरण सबैभन्दा राम्रो हुन्छ। सरेत यो हदिस इमाम बुखारी र मुस्लिमले रवायत गरेको छन्। दोस्रो भाग, केही कठिन शब्दहरूको व्याख्या। फाहिश, यसको अर्थ हो अशिष्ट बोल्ने व्यक्ति जो नराम्रो भाषा प्रयोग गर्छ। भाषिक रूपमा फाहिश त्यो कुराको जुन कुनै सीमा नाघेर अत्यधिक हुन्छ। मुतफाहिश त्यो व्यक्तिलाई भनिन्छ जो जानबुझेर मेहनतपूर्वक नराम्रो भाषा प्रयोग गर्छ र झगडाको लागि जानी जानी खराब बोल्नेछ। तेस्रो भाग, हदिसको वर्णनकर्ता रावीको परिचय। हजरत अब्दुल्लाह बिन अम्र बिन आस बिन वाइल सहमी कुरैशी रज़ियल्लाहु अन्हुमा। तपाईको वंशवाली नसब नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको हजुर बुबा काब बिन लुएसँग मिल्दछ। तपाईले नबी सल्लल्लाहु अलैहि वसल्लमबाट धेरै ठूलो संख्यामा हदिसहरू वर्णन गर्नुभएको छ। चौथो भाग, हदिसको सांसारिक अर्थ। यो हदिस शरीफ नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमको उत्कृष्ट आचरणको प्रमाण हो। उहाँ न त अशिष्ट बोल्ने हुनुहुन्थ्यो, न झगडा गर्नेका लागि जानबुझेर खराब भाषा प्रयोग गर्ने व्यक्ति हुनुहुन्थ्यो। हदिसको अरबी शब्द फाहिश त्यो कुरालाई जनाउँछ जुन कुनै हद नाघे र यति अत्यधिक हुन्छ कि अप्रिय नराम्रो लाग्न थाल्छ। यो शब्द बोल्ने कुरा, व्यवहार वा कुनै पनि काम जुन सीमा नाघ्छ त्यसका लागि प्रयोग गरिन्छ। हदिसमा प्रयोग भएको फाहिश शब्दको अर्थ हो अश्लील वा अशिष्ट कुरा गर्ने व्यक्ति। जबकि मुतफाहिश भन्ने शब्द त्यो व्यक्तिलाई जनाउँछ जो जान बुझेर अशिष्टता फहश अपनाउने गर्छ। यस हदीस शरीफमा राम्रो आचरण हसन अखलाक हुस्न अखलाकको फजिलत पनि वर्णन गरिएको छ। पाँचौँ भाग, हदिसबाट निस्किने केही महत्त्वपूर्ण शिक्षाहरू। नम्बर 1, यस हदिसलाई इस्लामी शरीयतको उद्देश्य स्पष्ट गर्दछ कि मुसलमानहरूलाई राम्रो आचरण अपनाउन प्रोत्साहित गरिएको छ, जस्तै अरूलाई दुःख नदिनु, मानिसहरूसँग भेट्दा मुस्कुराएर व्यवहार गर्नु, अरूको काममा सहयोग पुर्याउने जस्ता उपयोगी कामहरू गर्नु। नम्बर 2, राम्रो आचरण अपनाउनु फर्ज अनिवार्य हो र नराम्रो आचरणबाट बच्न आवश्यक छ। नम्बर 3, राम्रो आचरण भएका मानिसहरू कियामतको दिन नबी मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमका सबैभन्दा नजिक हुनेछन्। नम्बर 4, राम्रो उच्चारणको राख्ने व्यक्ति अल्लाहको माया र प्रेमको हकदार हुन्छ। नम्बर 5, जिब्रो भाषालाई खराब कुरा भन्नबाट बचाउनु पर्छ। नम्बर 6, राम्रो आचरण भएका व्यक्ति नै सबैभन्दा श्रेष्ठ मानिस हुन्छ। प्रश्न र अभ्यासहरू। नम्बर 1, हदिस शरीफ अब्दुल्ला बिन अमर रजियल्लाहु अन्हुमाबाट हदिस छ, नबी सल्लल्लाहु अलैहि वसल्लम न त फाहिश हुनुहुन्थ्यो न मुतफाहिश, जानबुझेर खराब बोल्नुहुन्थ्यो। मुतफाहिश शब्दको अर्थ के हो? खराब बोल्ने। मुतफाहिश त्यो हो जो खराब बोल्नका लागि मेहनत र जानबुझेर प्रयास गर्छ, तर जिब्रोबाट अशिष्टता गर्दैन। मुतफाहिश त्यो हो जो जानबुझेर खराब बोल्छ र झगडा गर्न जानबुझेर अशिष्ट भाषा प्रयोग गर्छ। प्रश्न नम्बर 2, राम्रो आचरण भएका व्यक्ति अल्लाहको माया र प्रेमको हकदार हुन्छन्। यो कुरा यस हदिसबाट बुझिन्छ, सही कि गलत? प्रश्न नम्बर 3, हदिसबाट निस्किएका केही शिक्षाहरूमा के के समावेश छन्? नम्बर 1, मुसलमानले केवल त्यही रिस देखाउनु पर्छ जहाँ त्यो उचित हो। धैर्यता र सहनशीलता राम्रो गुणहरू हुन्। सबैभन्दा राम्रो व्यक्ति त्यो हो जसको उच्चारण सबैभन्दा राम्रो हुन्छ। अल्लाह ताला हामीलाई यसमाथि अमल गर्ने तौफिक दिउँ। वसल्लल्लाहु अला नबियना मुहम्मद व अला आलिहि व सहबिहि अजमाइन।